ग्रो हुँदै गएको पेल्भिसभन्दा बाहिर चाहिँ कति बेला चाहिँ आइपुग्छ भनेर सोधेको हो क्या। कति बेला होला? ओके, ए 12 विक्स, ए ए भन्नुहोस् भन्नुहोस्, खै पार्टिसिपेसन भएन है, पार्टिसिपेसन भएन। ओके, ए ए ए ल, यसको आन्सर चाहिँ के हो? ए नै है। यसको आन्सर चाहिँ ए नै। आज हामी छिटो छिटो नै गर्छौँ है, हिजो अलिक पछि भयौँ हामी हिजो डिस्कसन बिचमा भएर है। सो फर्स्टमा के हुन्छ, सिम्पली म एक्सप्लेन गरिदिन्छु, बुझ्नु होला। सो ड्युरिङ the early प्रेग्नेन्सीको बेलामा चाहिँ युटेरस चाहिँ के हुन्छ भन्दा चाहिँ पेल्भिक क्याभिटीभित्र नै बसिरहेको हुन्छ है। तर जब you pregnancy progress हुँदै जान्छ, युटेरस त इन्लार्ज हुँदै जान्छ नि त। सो यो चाहिँ बिस्तारै चाहिँ के गर्छ, बाहिर पेल्भिक क्याभिटीमा चाहिँ माथि इन्लार्ज हुँदै आउँछ। सो 12 विक्समा चाहिँ के हुन्छ, यो हाम्रो ठ्याक्क जस्ट के अरे पेल्भिसभन्दा बाहिर चाहिँ ग्रो हुन्छ। त्यही भएर यसको आन्सर चाहिँ के हो? 12 विक्स है। ठिक छ। ल, अर्कोमा जाउँ है। बुझ्नुभयो नि है? कन्फ्युजन छ? ल, के भयो फेरि? ल, so hyperemesis gravidarum occurs mainly due to rise in HCG level, lowering of HCG level, decrease in estrogen level and food poisoning. Hyperemesis भनेको कतिलाई पनि थाहा छैन भने यो चाहिँ एकदम नजिया र भमिटिङको सिभियर फर्म हो हाइपरएमेसिस है। एकदमै सिभियर भमिटिङ हुन्छ कि hyperemesis. Okay, excessive vomiting. So यो कुन बेला हुन्छ? जब एचसिजी लेभल भनेको के हो? ह्युमन के हो? ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हर्मोन हो नि त, होइन? त्यो राइज हुँदा हुने हो कि त्यो लो हुँदा हुने हो कि एस्ट्रोजन लेभल चाहिँ डिक्रिज, मन्थको कुरा गरेको छैनौँ हामीले अहिले चाहिँ, कति बेला के कारणले, मेनली ड्यु टु केले हो भनेर सोधेको क्या। सो एस्ट्रोजन लेभल डिक्रिज हुँदा हो कि अथवा फुड पोइजनिङ हुँदा हो भनेर कुरा आएको है। केमा होला? खै एन्सर, खै त आन्सरै आएन, मैले त एन्सरै देखिनँ। ए ए ओके, एस्ट्रोजन 3 मन्थ एस्ट्रोजन भन्नुभएको छ। एस्ट्रोजन ए ए हो र? अँ, ओके, ए ओके, भन्नुहोस् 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 छिटो। यो अस्ति गरेको क्वेसन हो, त्यो भएर एकदम छिट्टो एन्सर चाहियो है मलाई। आन्सर के हो? राइज इन एचसिजी लेभल किन भन्नुहुन्छ? सो ह्युमन जब चाहिँ तपाईँको एचसिजी हर्मोन चाहिँ बढ्छ नि, यसले चाहिँ के गर्छ भने ब्रेनमा चाहिँ जुन मेडुला छ नि, त्यसलाई चाहिँ के गराउँछ? स्टिमुलेट गराउँछ। त्यसले गर्दा चाहिँ के हुन्छ? भमिटिङ हुन्छ है। लोवरिङ भएर हुँदैन है। अनि जब इस्ट्रोजन लेभल चाहिँ डिक्रिज हुन्छ नि, यो चाहिँ युजली के अरे प्रेग्नेन्सीमा भइ नै रहेको हुन्छ, त्यही भएर यसले चाहिँ होइन। र फुड पोइजनिङले हुन त सक्छ, तर मेनली त्यही त्यो हाइपरएमेसिस ग्राभिडेरम नै हुँदैन कि फुड पोइजनिङले गर्दाखेरि। सो यसको मेन कज भनेको चाहिँ जब ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हर्मोन चाहिँ राइज हुन्छ, त्यति बेला चाहिँ यसले चाहिँ ब्रेनको मेडुलामा चाहिँ के गराउँछ? मेसेज पुर्याउँछ कि त्यो भमिटिङलाई स्टिमुलेट गर्नको लागि है। सो त्यसले गर्दा चाहिँ के हुन्छ? एक्सेसिभ भमिटिङ चाहिँ हुने गर्छ है त। ठिक छ। ल, अर्को। सो ड्युरिङ प्रेग्नेन्सी, प्रेग्नेन्सीको बेलामा कुन पार्ट अफ the युटेरसको कुन पार्ट लोवर सेगमेन्टमा आइपुग्छ भनेको छ? सर्भिक्स आइपुग्छ कि कोर्नुवा आइपुग्छ कि कर्पस कि एस्थमस? ओके। ओके। म्याम, एकचोटि भनिदिनु अगाडिको कुन चाहिँ, यो अगाडिको, यो हाइपरएमेसिसको। सो हाइपरएमेसिस ग्राभिडम भनेको चाहिँ एक्सेसिभ भमिटिङ हो कि। सो यो चाहिँ कति बेला हुन्छ भने एचसिजीको लेभल जब बढ्छ नि, यसले चाहिँ ब्रेनमा जुन मेडुला छ नि हाम्रो, सो मेडुलालाई चाहिँ के गराउँछ भने भमिटिङलाई चाहिँ स्टिमुलेट गराउँछ कि भमिटिङ गराउने बनाउँछ कि एचसिजी लेभल बढ्दाखेरि। सो त्यसले गर्दाखेरि चाहिँ एक्सेसिभ भमिटिङ हुन्छ। सो त्यसले गर्दा जब एचसिजी लेभल जब बढ्दै जान्छ, त्यसले ब्रेनलाई चाहिँ के गराउँछ, भमिटिङको लागि चाहिँ जुन सेन्टर हुन्छ नि भमिटिङ सेन्टर, त्यसलाई चाहिँ स्टिमुलेट गराउँछ कि। सो त्यसले गर्दाखेरि चाहिँ एक्सेसिभ भमिटिङ हुन्छ। त्यसले गर्दा राइज इन एचसिजी लेभल चाहिँ हाम्रो राइट एन्सर हो है। 15को चाहिँ एन्सर चाहिँ ए हो है त। ल, ठिक छ, बुझ्नुभयो ओप्पोजी?
ओप्पोजीले सोध्नु भएको होइन, पोको C3जीले सोध्नु भएको होइन। ल, सो यो चाहिँ कुन भन्नुहोस् त, युटेराइनको कुन पार्ट चाहिँ लोवर युटेराइन सेगमेन्टमा आउँछ? सर्भिक्स आउँछ कि कोर्नुवा, कर्पस र इस्थमस, कुन आउँछ? सो हाम्रो आन्सर चाहिँ के हो? इस्थमस है, सर्भिक्स होइन। Lower uterine, which part of you become lower uterine segment, sorry, isthmus चाहिँ हुन्छ, किनकि इस्थमस भनेको चाहिँ एउटा न्यारो पार्ट हो युटेरसको, तर जब सेकेन्ड ट्राइमेस्टरमा पुग्छ नि तब चाहिँ त्यो स्ट्रेच र एक्सप्यान्ड भएर चाहिँ लोवर सेगमेन्ट चाहिँ फर्म हुन्छ कि जुन लेबर र डेलिभरीको लागि चाहिँ इम्पोर्टेन्ट छ। सो त्यसले गर्दा चाहिँ हाम्रो आन्सर चाहिँ के हुन्छ? इस्थमस। ओके, यो शत्रुधन यादवजीले चाहिँ मिलाउनु भयो है, इस्थमस हो आन्सर है त। सर्भिक्स किन होइन भन्दा चाहिँ यसले चाहिँ बर्थ क्यानल चाहिँ फर्म गर्ने हो कि लोवर सेगमेन्ट चाहिँ बन्दैन है। सर्भिक्स चाहिँ के गर्छ? बर्थ क्यानल चाहिँ फर्म गर्छ तर लोवर सेगमेन्ट बन्दैन। अनि कर्नुवा भनेको चाहिँ के हुन्छ? अप्पर लेटर पार्ट बन्छ कि युटेरसको अप्पर लेटर पार्ट बन्छ र कर्पस चाहिँ अप्पर युटेराइन सेगमेन्ट बन्छ है। म तपाईँलाई लेखाइदिन्छु है त, कन्फ्युज हुन्छ होला। सो सर्भिक्स चाहिँ के गर्छ? यसले चाहिँ form the birth canal rather than lower segment है त। अनि ओके, कर्नुवा भनेको चाहिँ upper later part of uterus अनि कर्पस भनेको चाहिँ अप्पर युटेराइन सेगमेन्ट है। ठिक छ। स्यान्डिजीको त्यही भएर यो पनि रङ भयो होला होइन, यो सर्भिक्स भन्दै हुनुहुन्थ्यो। ल ठिक छ, मलाई रिप्लाई आएन नि, मेरो नेट कतै केही भएको हो र खोइ कोही नै बोल्नु हुँदैन त। आज इजी थियो किनकि हिजो एएनएमले के त स्टाफ नर्सको क्वेसन मात्रै हो भन्नुभयो नि त, अनि त्यही भएर यो चाहिँ अलिकति मोडिफाई गरेर अलिकति लामो फर्ममा मैले अलिकति गरेर गराएको थिएँ नि त यो अघिल्लो पालि क्वेसन, त्यसले गर्दा हो के है। ल हेर्नु मेरो उसमा केयर दिएर। ल अर्कोमा जाउँ। So on what day blastocyst typically start to implant into uterus? 3 to 4। ओहो, केट उषा अधिकारीजीले केरिराख्नु भएको छ है, नकेरिदिनु न, हेर्नु त हरियै भयो। सो कुन डेमा चाहिँ ब्लास्टोसिस्टले चाहिँ टिपिकल्ली इम्प्लान्ट गर्न थाल्छ युटेरसमा? 3 to 4 days, 6 to 7 days, 8 to 9 days, 14 to 15 days। यो कुरा हामीले मजाले पढेको थियौँ है, त्यही भएर धेरै यसमा हामी गर्दैनौँ। नयाँ पनि हुनुहुन्छ यहाँ, बल्ल अहिले हिजो अस्तिबाट जोइन हुनुभएको त हुनुहुन्न होला नि है यसमा, किनकि यो हामीले डिस्कस अस्ति नै कति दिनमा के दुईवटा बन्छ, तिन जाइगोटहरू सबै फर्मेसनहरू हामीले पढेका थियौँ कि ब्लास्टोसिस्ट बन्ने होइन, मोरुला भनेर। सो त्यसले गर्दा आज म ला म्याम आज न्यु अरे ल कस्तो यो भएपछि कस्तो झ्याउ हुन्छ क्या। सो म सिम्पल वेमा भनिदिन्छु है, हामीलाई चाहिँ बेसिकली ब्लास्टोसिस्ट बन्नलाई चाहिँ 5 to 6 days लाग्छ है। जहिले पनि युटेरसमा इम्प्लान्ट हुनको लागि चाहिँ फर्टिलाइज भइसकेपछि चाहिँ ब्लास्टोसिस्ट बन्नुपर्छ के, तपाईँहरू त्यसरी बुझ्नुहोस् है। अहिले अब त्यो लामो प्रोसेसमा अब पछि क्लासमै पढाउँला हामी है, अहिले सिम्पली भन्नुपर्दा ओके ठिक छ, केही फरक पर्दैन। अहिले just class discussion, question discussion हो, त्यही भएर पिर मान्नु पर्दैन है त। सो बेसिकली के हुन्छ भन्दा कहिले जहिले पनि युटेराइनमा फर्टिलाइज हुनको लागि पहिला ब्लास्टोसिस्ट बन्नुपर्छ र ब्लास्टोसिस्ट बनिसकेपछि बल्ल के हुन्छ, हामीले चाहिँ युटेरसमा इम्प्लान्ट हुन्छ। सो ब्लास्टोसिस्ट बन्नलाई नै 5 to 6 days लाग्छ भनिसकेपछि अब 5 to 6 days पछि त बल्ल के हुने भयो, इम्प्लान्ट हुन सुरु हुने रहेछ नि त युटेरसमा। ब्लास्टोसिस्ट बनिसकेपछि बल्ल इम्प्लान्ट हुने भएपछि ब्लास्टोसिस्ट बन्नलाई नै 5 to 6 days लाग्छ भने 6 डेज पछि हुने भएका कारणले हाम्रो आन्सर के हो, 6 to 7 days। बुझ्नुभयो? नयाँहरूले बुझ्नुभयो है? कुनै यो फर्टिलाइज भइसकेपछि पनि फर्टिलाइज त एम्पुलामा हुन्छ नि त, सो युटेराइन क्याभिटीमा आउनको लागि चाहिँ ब्लास्टोसिस्ट बन्नुपर्ने हुन्छ क्या। सो त्यो ब्लास्टोसिस्ट बन्नलाई चाहिँ 5देखि 6 दिन लाग्छ। सो ब्लास्टोसिस्ट बनिसकेपछि बल्ल नै युटेरसमा, अलि बुझिएन म्याम भन्नुभएको। सो ब्लास्टोसिस्ट तपाईँ दुर्गा चाहिँ नयाँ हो?
दुर्गा चाहिँ नयाँ हुनुहुन्छ हजुर? किनकि म त्यही अनुसार बुझाइदिन्छु भनेर। ओके, सो के हुन्छ ल, जेनरली एउटा सिम्पल भनिदिन्छ है त। फर्स्टमा चाहिँ एउटा जाइगोट बन्छ फर्टिलाइज भइसकेपछि, होइन? ओभा र स्पर्म मिट भएपछि जाइगोट बन्छ। त्यसपछि त्यो सिङ्गल सेल चाहिँ डिभाइड भएर दुईवटा, चारवटा, होइन, चारवटाबाट आठवटा, आठवटा 16वटा हुँदै चाहिँ के गरे हुन्छ? ब्लास्टोसिस्ट बन्छ है। 16 मोरुला बनिसक्यो। 16 भनेको चाहिँ मोरुला हो। मोरुला बनिसकेपछि ब्लास्टोसिस्ट बन्छ र त्यो फेज आउनको लागि चाहिँ, ब्लास्टोसिस्ट बन्नको लागि चाहिँ लगभग 5देखि 6 दिन चाहिँ लाग्ने गर्छ क्या। सो अब युटेरसमा चाहिँ इम्प्लान्ट हुनको लागि पहिला ब्लास्टोसिस्ट बन्नुपर्छ, अनि बल्ल युटेरसमा चाहिँ इम्प्लान्ट हुन्छ। सो ब्लास्टोसिस्ट बन्नको लागि नै 5देखि 6 दिन लाग्ने भएका कारणले त्यो दिन पछि नै मात्रै इम्प्लान्ट हुने भयो नि त। सो 5देखि 6 दिन ब्लास्टोसिस्ट बन्न लागेको हुनाले त्यो दिन पछि मात्रै के हुने भयो? इम्प्लान्ट हुने भयो। त्यसका कारणले हाम्रो आन्सर चाहिँ के भयो? 6 to 7 days है। बुझ्नुभयो अब? बुझ्नुभयो? छैन भने नि भन्नुहोस् है, किनकि यो अस्ति नै हामीले पनि डिस्कस गरिसकेका थियौँ कि मजाले नै। त्यही भएर फेरि अहिले त सम्झिनुहुन्छ होला भनेर मात्रै हो। बिचमा नयाँ पनि हुनुहुँदो रहेछ, सो अलिकति गाह्रो होला तपाईँहरूलाई है। ठिक छ, हामी फेरि पछि यो अलिक एक्सपान्डेड फर्ममा पढाउनु पर्छ नि त अहिले त यो, त्यसले गर्दाखेरि हो क्या है। ल ल ल, यो त क्लियरै भएन। ल, अर्को हेर्नुहोस्। म्याम, मेरो पठाएको मेसेज देखिन्छ कि नै? देखिरहेछ। म्याम, हामीले यो टपिक पढ्न मिल्छ नि? मिल्छ, सबैले किन नमिल्ने? ल, यो अहिले अब अर्कोमा है। The condition where the presentation of the fetus is constantly change even beyond 36 week of pregnancy is known as भनेको छ। यस्तो कन्डिसन जहाँ चाहिँ फिटसको प्रेजेन्टेसन त तपाईँहरूलाई थाहा छ नि त, होइन? ओएमजी, 18 नम्बरमा पुगिसक्यो म्याम। अझ पुगिसक्यो। होइन, हिजोकै कन्टिन्यू हो यो। वानदेखि 18 पुग्यो होइन हामी हिजो। हेर्नु, तपाईँहरूले यति बिच बिचमा इन्टरप्ट गरेर हामी हिजो कति नै बिचमा कति पढ्नु पाएन नि, होइन? सो नआत्तिनुहोस्, यो हिजोकै हो है, त्यही भएर। ल, so the condition where the presentation of the fetus is constantly change. Question हेर्नु है, कन्सट्यान्टली चेन्ज भइरहेछ, क्वेसनमा एन्सर छ। Even beyond 36 week of pregnancy, यसलाई चाहिँ के भनिन्छ? कतादेखि? आज 14 नम्बरबाट सुरु भयो हो, पिर नमान्नुहोस्। ओके, ए ट्रान्सभर्सलाई भिडियो सेन्ड गर्नुहुन्छ नि? अँ, मैले होइन, सरहरूले सेन्ड गर्नुहुन्छ होला। ओके, ए ए ए, खै त अर्को नयाँ अप्सनै आएन। सबैले ए भन्नुभयो त, यही हो त? क्वेसन फेरि पढ्नुहोस्। बियोन्ड 36 विक पनि बनाएको छ है। ओके, छ डी भन्नुभएको छ, बी भन्नुभएको छ। किन बीलाई चाहिँ हेला गर्नुभएको? ओके, ल, हाम्रो आन्सर चाहिँ के हो? बी। क्वेसन हेर्नु न, कन्सट्यान्टली चेन्ज भएको भनेको त अनस्टेबल होइन? अनस्टेबल गभर्मेन्ट भन्दैन हामीले? हो कि होइन? हाम्रो नेपाल सरकार के छ? कन्सट्यान्टली चेन्ज भइरहेछ भनेको के हो त्यो? अनस्टेबल गभर्मेन्ट भनिँदैन? सो यसको आन्सर चाहिँ अनस्टेबल लाई, बी हो है एन्सर। सो के हुन्छ भन्दा नर्मली चाहिँ आफ्टर 36 विक्स, 36 हप्ता भइसकेपछि चाहिँ फिटसको जुन छ नि, एउटा फिक्स्ड पोजिसनिङमा हुनुपर्ने हुन्छ कि, होइन? युजली चाहिँ सेफालिक भनेको हेड डाउन हुनुपर्छ नि त, होइन? सेफालिक प्रेजेन्टेसन हुनुपर्छ। तर नभएर घरि सेफालिक, घरि ब्रिच, घरि ट्रान्सभर्स हुन्छ क्या। सो त्यसले गर्दा चाहिँ यो के हुने भयो? अनस्टेबल लाई हुने भयो है। ठिक छ। मैले त्यही भएर क्वेसन हेर्नु, क्वेसनमा एन्सर छ भनेको थिएँ कि क्वेसनमा हेर्नुपर्छ कहिले। अगाडि बढौँ, बुझ्नुभयो? ल, मलाई एएनएमहरूले नि रिप्लाई दिनुहोस् ल। मलाई स्टाफ नर्सहरूले मात्रै रिप्लाई दिए जस्तो लागिरहेछ। एएनएम हुनेहरूले पनि पार्टिसिपेट गर्नुहोस् है। बुझेन भने बुझेन भन्नुहोस् है। ल, A patient is in last trimester of pregnancy. प्रेग्नेन्सीको हाम्रो तिनवटा ट्राइमस्टर हुन्छ, थाहा छ होला, होइन? First, second, third. So patient चाहिँ लास्ट ट्राइमस्टरमा हुनुहुन्छ, होइन? So nurse will instruct her to notify her primary health care provider immediately भनेको छ। नर्सले चाहिँ पेसेन्टलाई चाहिँ के भनेको छ, तपाईँले यो कुरा देख्नुभयो भने चाहिँ छिट्टो नै इन्फर्म गरिहाल्नु है भनेर कुन कुरालाई भन्यो भनेर भने हो कि। यसले चाहिँ जस्ट मेन भनेको चाहिँ कुनै पनि के अरे कम्प्लिकेसन्स, कुन चाहिँ कम्प्लिकेसन्सलाई के अरे देख्यो भने छिट्टो इमिडिएटली नै गर्नु है भनेर, के अरे इन्फर्म गर्नु हेल्थ केयर प्रोभाइडरलाई भनेर सोधे कि। सो ब्लर्ड भिजन, हेमोरोइड हो कि? ब्लर्ड भिजन भने थाहा छ नि है, धमिलो देख्नु। हेमोरोइड्स हो कि है, हेमोरोइड भनेको थाहा छ नि, पाइल्सहरू। अनि त्यसपछि इन्क्रिज भजाइनल म्युकोजा भयो, अनि त्यसपछि shortness of breath on exertion, कुन होला? ओके। ए, हाम्रो आन्सर चाहिँ के हो? ए। यो सिएमए को मात्रै क्लास होइन। यो सिएमए अहिले चाहिँ यो के हो भन्दा यो एक्ज्याक्ट एउटा मात्रै क्लास होइन, होइन। अहिले चाहिँ जस्ट हामीले क्वेसनहरू कस्तो कस्तो खाले क्वेसन आउँछ डिस्कसन मात्रै गरेको हो कि। सो यो क्लासहरू पछि हुन्छ। अहिले पछि 8 बजीको क्लास नै छ होला, त्यो चाहिँ फुल क्लास चाहिँ सब्जेक्टको हुन्छ। यो चाहिँ जस्ट अहिले चाहिँ हामीले फिडब्याक क्लास चाहिँ गरिरहेको हो कि क्वेसनहरू हजुरहरूलाई पठाउनुहुन्छ, हजुरहरूले एन्सर गर्नुहुन्छ, कतिको पढिराख्नु भएको छ भनेर त्यसलाई नै टेस्ट गरेर हो है। अनि त्यसैलाई एन्सर के हो भनेर फिडब्याक दिइरह है। ल, अब यो कुरा अब हामी नगरौँ है। ल, यसको आन्सर चाहिँ के हो? Blurred vision. किन ब्लर्ड भिजन भनेको चाहिँ, किन धमिलो देख्नु भनेको चाहिँ यो चाहिँ प्रि इक्लाम्सिया थाहा छ नि हामीले हिजो नै प्रि इक्लाम्सियाको कुरा गरेको थियौँ। सो प्रि इक्लाम्सियाको चाहिँ के हो? वार्निङ साइन हो। त्यही भएर ब्लर्ड भिजनलाई चाहिँ के गरिन्छ हामीले एकदमै मेजर कम्प्लिकेसन जस्तो रूपमा हेरिन्छ। कम्प्लिकेसन भन्दा पनि सिम्टम्स है। ब्लर्ड भिजन देखिने बित्तिकै के हुनसक्छ? प्रिक्ल्याम्सिया हुने चान्सेस हुन्छ नि त। सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? ए। है, हेमोरोइड त अब युटेरसकोले गर्दाखेरि, अब खानपिनहरूले गर्दाखेरि हेमोरोइड पनि भइरहेको हुन्छ। त्यो भएर टिपिकल त्यो त यसको त्यसलाई त्यस्तो नै के अरे इमिडिएटली नै इन्फर्म गर्नुपर्ने जरुरी छैन नि त, होइन। सो भजाइनल म्युकोजाहरू नै इन्क्रिज भइरहेको हुन्छ, होइन। सर्टनेस अफ ब्रेथ नै अब इनलार्ज युटेरसले गर्दाखेरि डायफ्रामलाई पुस गरेको कारणले गर्दा भइरहेको हुन्छ। सो त्यसलाई चाहिँ अलिक नर्मलै मानिन्छ भने ब्लर्ड भिजनलाई चाहिँ के भन्छ? ब्लर्ड भिजनलाई चाहिँ हामीले प्रायः चाहिँ के भनिन्छ, अलिकति अलि इम्पोर्टेन्स चाहिँ दिइन्छ। त्यही भएर यदि ब्लर्ड भिजनहरू देखिहाल्यो भने चाहिँ यो चाहिँ प्रिक्ल्याम्सियाको साइन हो, त्यही भएर इन्फर्म गरिहाल्नु है भनेर भनेको। म्याम, अरू पनि सिम्टम्स हुन्छ के को? सिम्टम्स त कति धेरै हुन्छ नि, यो मात्रै हुँदैन। ब्लर्ड भिजन हुन्छ, एकदम हेभी ब्लिडिङहरू हुन थाल्छ, स्पटिङहरू देखिन थाल्छ, त्यस्तोहरू सबै नै हुन्छ है। ल, हुन त सबै नै हो नि, यो सर्टनेस अफ ब्रेथ पनि हो, इन्क्रिज सिम्टम्सहरू हेमोरोइड पनि हो, तर अलिकति इम्पोर्टेन्ट दिनुपर्नेवाला चाहिँ ब्लर्ड भिजन हो भनेको है त। ल, the most important muscle of the pelvic floor is the levator ani muscle, ischio cavernosus, अनि त्यसपछि बल्बो क्याभेर्नोस र प्युबोककिजेनस, कुन चाहिँ होला? ए। ओके। ओके, ल, यसको आन्सर चाहिँ के हो? ए हो है। ल, लेभाटोर एनी मसल्सले चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ, म लेखिदिन्छु है त। So it provide main support for the pelvic organ including the uterus, comma bladder and rectum है त। सो लेभाटोर एनी मसल्सले चाहिँ के गरे हुन्छ? मेन सपोर्ट पेल्भिक अर्ग्यानहरू जुन हुन्छ नि, पेल्भिक फ्लोर भनेपछि त पेल्भिक अर्ग्यानहरू आउने भयो नि त। सो त्यो अर्ग्यानहरू जस्तै युटेरस, ब्ल्याडर, रेक्टमहरूलाई चाहिँ के गर्ने काम गर्छ? मेन सपोर्ट चाहिँ प्रोभाइड गर्ने काम चाहिँ यो मसल्सले गर्छ भने यो इस्कियो क्याभेर्नोज भन्ने मसल्सले चाहिँ, म कहाँ लेखिदिउँ, यसको फेरि ठाउँै रहन्छ, ले चाहिँ पख्न अर्को कलरमा कन्फ्युज नहुनु, ले चाहिँ इरेक्सनहरूमा चाहिँ हेल्प गर्छ है। इरेक्सन अफ जेनाइटल अर्ग्यानहरूको चाहिँ, इरेक्सन अफ जेनाइटल स्ट्रक्चरहरू अथवा अर्ग्यानहरूको चाहिँ इरेक्सनको लागि चाहिँ गर्छ, पेल्भिक फ्लोरको लागि होइन भने अर्को यो बल्बोले चाहिँ के को लागि गर्छ? यो चाहिँ सेक्सुअल फङ्सनमा चाहिँ इन्भल्भ भएको हुन्छ है, इन्भल्भ इन सेक्सुअल फङ्सन्सहरूलाई हुन्छ भने यो चाहिँ के होइन, यो चाहिँ यो लेभाटोर एनी ग्रुपभित्रकै हो, तर यो स्पेसिफिक एउटा त्यो भित्रको ग्रुप भएको भएर अब मेन नै छ त्यहाँ भनिसकेपछि के गर्ने? मेनलाई नै प्रायोरिटी दिनु पर्यो। सो ए चाहिँ एन्सर हो है। यो चाहिँ यसरी लेखौँ पख्नै त। सो यसलाई चाहिँ हामी के भनौँ भन्दा part of levator ani muscles, levator ani muscles group पार्ट हो, तर but overall main pelvic floor muscle चाहिँ कुन हो? But overall main pelvic floor muscle चाहिँ is levator ani muscle, LM भनेको त्यो है। ठिक छ। ठिक छ। ठिक छ। एएनएमहरूले बुझ्नु भएको छैन भने पनि पिर नगर्नुहोस् है। यो तपाईँहरूलाई त्यस्तो आउँदैन। यो सब दुइटालाई फोकस गर्नुपर्ने भएकोले यो प्रायः चाहिँ स्टाफ नर्सहरूको लागि है यो चाहिँ है। ल, बुझ्दै गर्दाखेरि बुझेर त केही फरक पर्दैन नि त, होइन? आफूले पढ्नुभन्दा धेरै पढेर केही फरक पर्छ र? पर्छ? ल, यो दुवैलाई नै छ है यहाँ पढ क्वेसन्सहरू। मेटाइदिउँ। ल। ल, यो एकचोटि हेरौँ है त, अलिकति ध्यान दिएर या हेर्नु होला है। ल, A nurse is collecting a data during an admission assessment of a client. अब होइन, एउटा नर्सले चाहिँ एडमिसन गर्ने बेलामा चाहिँ क्लाइन्टको हिस्ट्री लिन्छ नि त। सो लिएको छ, जो चाहिँ को के छ? ट्विन्स है। ट्विन्स छ भने the client has a healthy 5-year old children that was delivered at 37 weeks and tells the nurse that she does not have any history of abortion है। हिस्ट्री अफ अबोर्सन छैन र फिटल डिमाइज पनि छैन भने the nurse would document the GTPAL for the client as भनेको छ। सो हामीले यहाँ मेन पोइन्टहरूलाई एकचोटि हाइलाइट गरौँ है त। ओके, ल, फर्स्टमा हाम्रो मेन पोइन्ट के भयो? प्रेग्नेन्ट विथ ट्विन्स है। एउटा चाहिँ प्रेग्नेन्ट विथ ट्विन्स भयो। उसको के छ? एउटा हेल्दी 5 इयर्सको त्यो ओल्ड चाइल्ड छ, जो चाहिँ कुनमा डेलिभर भएको छ? 37 विक्समा भएको छ भने जसको चाहिँ केही छैन, does not have any history of abortion or fetal demise भने उसको जिटिपिएल के होला भनेको छ। ल, यसमा जिटिपिएल कतिलाई थाहा छैन भने जी भनेको के हो? ग्राभिडा। टी भनेको के भयो? टर्म। ल, टी यता लेख्छु पढ्ने त। टी भनेको टर्म बर्थ, अनि त्यसपछि पी भनेको प्रिटर्म, अनि ए भनेको सो अबोर्सन र एल भनेको लाइभ बर्थ। सो ल, यसो अनुसार चाहिँ एन्सर के होला? हेर्नुहोस् है, राम्रोसित हेर्नुहोस्। ओके, बी बी बी, धेरैले बी भन्नुभएको छ, दुईजनाले डी भन्नुभएको रहेछ। बी बी बी। ल, यसो एकछिन चाहिँ टाइम दिउँ है यसलाई अलिकति सबैजनालाई। ग्राभिडा भनेको चाहिँ टोटल नम्बर अफ प्रेग्नेन्सी। उहाँको ग्राभिडा भनेको चाहिँ के हो? टोटल नम्बर अफ, रोक्नुहोस् है त, म यहाँ लेखिदिन्छु। यहाँ चाहिँ यसरी लेख्न नमिल्ने रहेछ अर्को कलरमा। भनेको चाहिँ टोटल नम्बर अफ प्रेग्नेन्सीलाई चाहिँ ग्राभिडा भनिन्छ है। टर्म बर्थ भनेको चाहिँ कति पछिको? 38 विक्स भन्दा बढी, 38 विक्स माथिको है। 38 विक्स पनि इन्क्लुडेड हुन्छ है यहाँ, यो एरो साइन यस्तो गर्न नमिलेर। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ कति भित्रको? 20देखि 37 विक्स भित्रको बच्चा। ए, यहाँ तल लेख्नु पनि भएछ। ल, यो चाहिँ 20देखि 37सम्मको विक्सको लागि चाहिँ हामी प्रिटर्म भनिन्छ भने अबोर्सन भनेको चाहिँ के, त्यो तपाईँ सबैलाई थाहा भयो। लाइभ बर्थ भनेको चाहिँ number of live pregnancy, live pregnancy. So ठिक छ, बी राइट। ओके, बी नै हो हाम्रो आन्सर है त। है ल, कसरी भयो जतिलाई थाहा छैन उहाँहरूको लागि है यो चाहिँ। ल, सो हाम्रो जी भनेको number of pregnancy, though twins हो तर गर्भ त के हो? पिको बुझिन। पिको भनेको प्रिटर्म के, टर्म भन्दा टर्म प्रेग्नेन्सी हुनुपर्छ नि त, तर टर्मभन्दा अघि भएको भनेको ट्विन्स भएर कतिलाई के हुन्छ भन्दाखेरि चाहिँ ट्विन्स भइसकेपछि दुईवटा ग्राभिडा भन्ने हुन्छ कि।
है। पी भयो के अरे, पीको भन्दा के अरे, ग्राभिडा अनि हुन्छ, तर पहिला एकचोटि भएको छ। गर्भ कतिचोटि रह्यो क्या, ट्रिप्लेट होस्, चौरल होस्, होइन, जतिसुकै होस्, तर गर्भ त एकचोटि हो नि त, एउटा गर्भ हो नि त, त्यो त गर्भभित्र भएको हो नि त, होइन? सो त्यसले गर्दा चाहिँ के हुन्छ, पहिला एउटा भएको रहेछ। यहाँ के भनेको छ, assessment which pregnant with twins, यसमा बच्चा पनि पहिला छ भनेपछि अहिले पनि प्रेग्नेन्ट छ, पहिला नि एउटा बच्चा छ भनेपछि हाम्रो के भन्नुभयो? जी टू है। ओके, हामी अहिले पढ्नु न, भन्छु म। लाइभ टु किन? प्रेग्नेन्ट छ नि त, कहाँ डेलिभरी भएको छैन, अनि लाइभ बर्थ कसरी दुइटा हुन्छ त, है? सो अब जी चाहिँ टू भयो भने टर्ममा कुनै छ? उहाँको 37 विक्स छ भनेपछि 37 विक्सलाई हामीले के मानिरहेछ हेर्नुहोस् त त्यहाँ। प्रिटर्म भनेपछि टर्म के हुने भयो? जिरो है। सो टर्म पछि अर्को के अनुसार गर भनेको छ? प्रिटर्म अनुसार गर भनेछ। सो प्रिटर्म 37 विक्स भनेपछि प्रिटर्ममा पर्यो भनेपछि एउटा आइरहेछ है। प्रिटर्म एउटा भइरहेछ। अबोर्सन के छ उहाँको? अबोर्सन छैन। अबोर्सन छैन, सो वान। अनि लाइभ बर्थ एउटा छ, त्यसले गर्दा वान। हो, ट्विन्स होस्, ट्रिप्लेट्स होस्, जे सुकै होस्, एउटा गर्भभित्र दुइटा बस्ने हो नि त, होइन? उहाँ पटक पटक प्रेग्नेन्ट भएर ट्विन्स भन्दैमा एउटा गर्भ पहिला भएर फेरि पछि हुने होइन नि त। ट्विन्स हुने भनेको त एउटै गर्भभित्र दुइटा बच्चा बस्ने हो नि त। सो प्रेग्नेन्ट त ऊ एकचोटि भए, त्यति एकचोटि भयो हो नि त। ट्विन्सलाई के तपाईँ दुईचोटि प्रेग्नेन्ट भइस् भन्छ त कसैले? होइन, कसैले के भन्छ, म दुईचोटि प्रेग्नेन्ट भएँ भन्दै आउनुहुन्छ कि म प्रेग्नेन्ट भएँ भन्दै आउनुहुन्छ प्रेग्नेन्ट हुँदा, होइन? सो यो भनेको दुईचोटि प्रेग्नेन्ट भएको के ऊ एकचोटि फर्स्ट बेबी भयो, त्यो 5 इयर्सको भएको, त्यो एउटा प्रेग्नेन्ट भयो र यो भनेको चाहिँ त्यो भित्र दुईवटा हुनु तिनवटा हुनु त छुट्टै भयो, तर प्रेग्नेन्ट त ऊ दुईचोटि भयो नि त टोटल्ली। सो टोटल ग्राभिडा भनेको चाहिँ कतिचोटि प्रेग्नेन्ट भयो भन्ने कुरा भएर यो टू भएको। त्यही भएर मैले ट्विन्स लिएर आएको क्या, तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेर है। नर्मली त अब एउटा भनिहाल्नुहुन्छ, त्यसमा झन् झुकिने कुरा भएन। सो ट्विन्स भनिसकेपछि चाहिँ धेरैजना चाहिँ दुईवटा ट्विन्स अनि एउटा पहिलाको भने चाहिँ तिनवटा गर्नुहुन्छ, तर त्यस्तो होइन है, कतिचोटि प्रेग्नेन्ट भएको मात्रै हुन्छ। हुन्न, लाइभ निस्केकै छैन नि त, प्रेग्नेन्ट हो नि त, त्यही भएर हुँदैन है। ऊ प्रेग्नेन्ट हो, उसले डेलिभर गराएको छैन। अँ, लाइभ बर्थ त्यो जन्मेको भएछ लाइभ बर्थ थ्री हुन्थ्यो है। ग्राभिडा चाहिँ टू नै हुन्थ्यो, तर लाइभ बर्थ चाहिँ थ्री हुन्छ। ठिक छ, मेटाइदिउँ, टिप्नु भयो यो? मेटाइदिउँ। जन्मेकोलाई के भन्छ? जन्मेकोलाई हेरेर हुन्छ, ऊ कति बेला जन्मियो त्यही अनुसार हुन्छ। टर्म पुगेर गयो भने चाहिँ टर्ममा वान हुन्छ। पेटमा दुईटा छ भने को हो म्याम? कस्तो को हो म्याम भन्नाले? पेटमा दुईटा छ भने के हो म्याम भने दुईटा भए पनि त्यही नै हो। अहिले आउँछ त यार लिङ्क, कति बेला स्टार्ट भएको हो र अरे है। ठिक छ, मेटाइदिउँ। स्टार्ट त ठ्याक्कै 7 बजी भएको, कसरी तपाईँलाई अहिले लिङ्क आयो? सो बर्थ भएको 5 डेजलाई। क्वेसन कस्तो आधी आधी आउँछ तपाईँहरूको, म क्वेसनै बुझ्दिनँ। बर्थ भएको 5 डेजलाई पेटमा दुईवटा छ भने के हो म्याम? पेटमा दुईवटा छ भने पनि एउटै हो कि ग्राभिडा प्रेग्नेन्ट कतिचोटि भएको छ? मैले एन्सर क्वेसन तपाईँलाई नर्सिङ क्लास हो म्याम, नर्सिङको होइन, यो सबैको फिडब्याक क्वेसन हो है। एल टू यस्तो हो नि त, उसको जन्मे छैन कि। लाइभ बर्थ भनेको चाहिँ कतिवटा लाइभ प्रेग्नेन्सी के अरे जिउँदो बच्चालाई जन्म दियो भनेको। बर्थ भएको 5 डेजलाई त अब ऊ टर्म पुगेको छ कि छैन भन्ने कुरा आउँछ है। तपाईँले इन्कम्प्लिट क्वेसन सोध्नुभयो कि टर्म पुगेर भएको भए चाहिँ टर्म वान, लाइभमा टू जान्थ्यो। म्याम, यो एकछिन फेरि भन्नुहोस् न। ओके, ल फेरि एकचोटि है। सो हामीले जिटिपिएलको आधारमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ के गर्नु पर्ने हुन्छ? डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। सो ग्राभिडा भनेको चाहिँ तपाईँ चाहिँ कतिचोटि प्रेग्नेन्ट हुनुभयो भनेको के। सो प्रेग्नेन्ट उहाँ के भन्नुभएको छ, एउटा चाहिँ 5 वर्षको बच्चाले प्रेग्नेन्ट हुनुभयो पहिला 5 वर्ष अघि, अहिले पनि प्रेग्नेन्ट भएर आउनु भएको छ, तर ट्विन्स छ भनेको छ। ट्विन्स भए पनि प्रेग्नेन्ट त एकचोटि भएको हो नि त, पहिलाको र अहिलेको गरेर के भयो, दुईवटा भयो कि भएन? भयो नि, होइन? सो त्यसले गर्दा हाम्रो ग्राभिडा के भयो? टू भयो। बुझ्नुभयो? ठिक छ यहाँसम्म? हेमी परियारजी भन्नुहोस् त, ठिक छ? बुझ्नुभयो यो कसरी टू भयो? ओके, सो त्यो टू भयो होइन। सो टर्म चाहिँ उसको ए ल, अहिले मजाले बुझेँ। ओके, ठिक छ, बुझ्नुहुन्छ कि अलिकति कन्फ्युजन भएर नै मैले क्वेसन यो ल्याएको हो कि है। सो टर्म बर्थ चाहिँ जब कति बेला हुन्छ भने जब 38 विक्स पछि बल्ल जब जब बच्चा जन्मिन्छ नि, त्यति बेला त्यसलाई बल्ल चाहिँ के भन्न मिल्छ? टर्म भने हुन्छ। तर यहाँ के भनेको छ, एउटाले चाहिँ एउटा चाहिँ प्रेग्नेन्ट छ, होइन? सो एउटा चाहिँ प्रेग्नेन्ट छ, अर्को चाहिँ के छ, 37 विक्स छ भनेपछि त के भयो? टर्म त कुनै पनि भएर रहेनछ। सो त्यसले गर्दा टर्म के भयो? जिरो भयो भने 37मा विक्समा पुगेको कारणले उहाँको एउटा चाहिँ के भएर रहेछ? प्रिटर्म बच्चा चाहिँ एउटा रहेछ भनेर बुझियो। र अर्को भनेको अबोर्सनहरूको हिस्ट्री छैन भने चाहिँ ए जिरो भयो। र अहिले त प्रेग्नेन्टै हो, बच्चा जन्माएको छैन भने चाहिँ के भयो त्यो? लाइभ बर्थ चाहिँ पहिला एउटा बच्चाको कारणले गर्दा लाइभ बर्थ चाहिँ एउटा भयो है। के भन्नुभएको छ भन्नाले पेसेन्टलाई बर्थ भएको बेबीको विक पनि आक्स गर्नु पर्यो। अँ, कति विक्समा डेलिभर गर्नु भएको भनेर सोध्नुपर्छ है। पहिला क्लास कम्प्लिट भएर पछि एमसी गरेको भए चाहिँ राम्रोसँग बुझ्थ्यो होला है। अँ, भन्नाले पेसेन्टलाई बर्थ भएको बेबीको विक पनि आक्स गर्नु पर्यो, अँ पर्यो है। ल ठिक छ। अहिले क्लास यो पछि हुन्छ। एक्चुली त पहिला पढिरहेको कुराहरू रिभिजन हो नि यो त, पहिला पढ्नु भएन र तपाईँहरूले? अँ, पहिलाको जसरी नै प्रेग्नेन्ट कतिचोटि भयो भन्ने मात्रै कुरा हो कि। ग्राभिडामा जति नै एउटा बेबी होस्, प्रेग्नेन्ट तपाईँले खुसी, ल तपाईँ आफै नै इमेजिन गर्नुहोस् न तपाईँले, मैले पटक पटक भनिरहेको छु, कतिचोटि ट्विन्स बेबी भयो भने म दुईचोटि प्रेग्नेन्ट भएँ भन्नुहुन्छ कि म प्रेग्नेन्ट भएँ भन्नुहुन्छ, भन्नुहोस् त? ट्विन्स बेबी भयो भने म दुईचोटि प्रेग्नेन्ट भएँ भन्नुहुन्छ कि म प्रेग्नेन्ट भएँ भन्नुहुन्छ? एकपटक होइन र? बुझ्नुभयो दुर्गाजी? है, त्यसले म्याटर गर्दैन, कतिवटा बेबी चाहिँ तपाईँको भन्ने कुराले म्याटर गर्दैन, कतिचोटि प्रेग्नेन्ट हुनुभयो त्यो चाहिँ म्याटर गर्छ कि ग्राभिडामा चाहिँ है। ल म अगाडि जान्छु, त्यो फेरि पछि पनि डिस्कस गरौँ र पिर नगर्नुहोस् है, अहिलेलाई यति बुझ्दै गर्नुहोस्। ओके, you most welcome. ल अगाडि जाउँ। ओके, ओके, अर्को maximum cardiac output in pregnancy is at. Maximum cardiac output in pregnancy is at 20 weeks, 24 weeks, 26 weeks अथवा 28 weeks, कुन चाहिँ होला? ओके, डी, सी, ए, सी भन्नु कसले हो? D D D D D. Okay, okay, D D. ल एन्सर चाहियो है, एन्सर चाहियो। ओके, पठाइदिनुहुन्छ के अरे तपाईँहरूलाई के अरे उस पठाइदिनुहुन्छ है, पिर नगर्नुहोस्। ल, यसको आन्सर चाहिँ के हो? 28 विक्स है। यसको आन्सर चाहिँ हाम्रो के हो? यो क्वेसनमा कस्तो झुकेको अरे, सबै क्वेसन झुक्किने नै हुन्छ कि, सजिलो त कहाँ आउँछ र, होइन र? ल, एक्चुअलमा चाहिँ के हुन्छ भन्दा कार्डियक आउटपुट चाहिँ जब प्रेग्नेन्सी हुँदै जान्छ होइन, सबैको के हुन्छ, ब्लड भल्युम्सहरू त बढी मात्रामा पुऱ्याउँदै जानुपर्ने हुन्छ नि त। सो त्यसले गर्दा के हुन्छ, कार्डियक आउटपुटहरू बढ्दै जान्छ। सो प्रायः चाहिँ के हुन्छ भन्दा बढ्न चाहिँ 5 विक्सबाटै बढ्न थाल्छ होइन, 5 विक्सबाट नै। रिपिट वान सेकेन्ड म्याम, कुन चाहिँ म त्यही भल्ल त भन्दैछु, के रिपिट गर्ने? कार्डियक आउटपुट भनेको कार्डियकको प्रेसर हुन्छ नि, हार्टको आउटपुट प्रेसर कति बेला प्रेग्नेन्सीको कुन हप्तामा बढी हुन्छ भनेर सोधेको क्या, 20 हप्तामा, 24 हप्तामा, 26 हप्तामा, 28 हप्तामा भनेको है। सो यसमा चाहिँ के हुन्छ भने प्राय चाहिँ, ल म यहाँ लेख्छु है त, स्टार्ट चाहिँ 5 विक्समै चाहिँ के हुन्छ, 5 विक्समा चाहिँ इन्क्रिज हुन स्टार्ट गर्छ है, गर्छ। तर 28देखि 32 विक्समा चाहिँ के गर्छ, मा चाहिँ पिक लेभलमा जान्छ, जान्छ है, जनान्छ भएछ, जान्छ है। बुझ्नुभयो? किन भन्दा यति बेला चाहिँ प्रेग्नेन्सीको म्याटर्नल ब्लड भल्युम चाहिँ के हुन्छ, 30देखि 50%ले चाहिँ इन्क्रिज हुन्छ अरे के, किनकि फिटसलाई, प्लासेन्टालाई ब्लड फ्लोहरू पुर्याउनु पऱ्यो नि त। सो त्यसले गर्दा चाहिँ के हुन्छ भने कार्डियक आउटपुट चाहिँ म्याक्सिमममा चाहिँ यो हप्तामा चाहिँ पुग्छ भनेको है, 28 through 32। Heart त 21 डेमा। यो बेबीको होइन नि त, मदरको। त्यस्तो 23, 28 त्यसरी आउँदैन। 28 आउँछ भने 28 गर्ने, 23 त कहाँ हो त? 23 होइन नि त, 28 हो नि आन्सरै। ल अर्कोमा जाऊँ है त। ठिक छ, अर्कोमा गएँ है म। यो हिँड्नु त हिजोकै डिस्कस गर्नलाई यत्रो टाइम लाग्यो। ल, So, in a lecture on sexual functioning, the nurse planned to include the fact that ovulation occurs when the कति बेला ओभुलेसन हुन्छ? क्वेसन एनपिएलमा बन्न म्याम। क्वेसन नेपालीमा बनाउनु भन्नुभएको होला। मलाई क्वेसन नेपालीमा टाइप गर्न आउँदैन ल, मलाई यो चाहिँ प्रब्लमै चाहिँ मलाई नेपालीमा आउँदैन है क्वेसन टाइप गर्नुलाई। म बरु नेपालीमा बुझाइदिन्छु, तर नेपालीमा टाइप गर्नु गाह्रो हुन्छ, टाइपिङहरू कति गाह्रो छ, यही त क्वेसन बनाउनु टाइम लाग्छ हेर्नु है। इङ्ग्लिसमै आउँछ, सो त्यसरी नेपालीमा आउँदैन क्या, नेपालीमा बुझ्ने हो। ल, सो इन अ लेक्चर, एउटा सेक्सुअल फङ्सनिङको चाहिँ लेक्चरमा चाहिँ के हुन्छ भने the nurse plan to include the fact that ovulation के कारणले हुन्छ भनेर चाहिँ भनेको हुन्छ। कति बेला हुन्छ? अक्सिटोसिन हाई, अस्ति हामीले यो डिस्कस गरिसक्यौँ है हामीले यो कुरा। अक्सिटोसिन हाई भएको कारणले हुन्छ कि blood level of LH, luteinizing hormone high भएर हुन्छ कि प्रोजेस्टेरोन लेभल हाई भएर हुन्छ कि इन्डोमेट्रियल वाल स्लज अफ भएर हुन्छ? Okay, B B B, okay. यसमा हामीले अस्ति नै डिस्कस गरे है मजाले, लगभग एउटा क्लास राम्रैसँग यसमा एक्सप्लेन गरे हो, त्यही भएर यसमा धेरै नजाऊँ। ल्युटिनाइजिङ हर्मोन जब हाई हुन्छ के हुन्छ? ए अनि मैले नेपालीमा बोलेको छैन। यो यस्तो हुन्छ क्या, ल्युटिनाइजिङ हर्मोनलाई अब हामीले नेपालीमा के भन्ने भन्नुहोस् त है। सो ब्लडमा चाहिँ ल्युटिनाइजिङ हर्मोनको मात्रा चाहिँ ए क्वेसन्स अनि त्यही त। ओके, एउटाको सेक्सुअल फङ्सनिङको चाहिँ एउटा कहिले लेक्चर्सहरू दिन्छ नि होइन, सेक्सुअल यसरी फङ्सन गर्छ, फङ्सनहरू हुन्छ भनेर लेक्चरहरू दिन्छ नि, त्यति बेला ओभुलेसनको कुरा आउँछ अरे के। सो ओभुलेसनको कुरा जब आउँछ नि, नर्सले चाहिँ के कारणले ओभुलेसन हुन्छ भन्यो त भनेको हो कि यो भनेको के कारणले, मेन भनेको यसले भन्न खोजेको क्वेसन चाहिँ ओभुलेसन के को कारणले हुन्छ भनेको हो कि। ओभुलेसन कति बेला हुन्छ? जब ल्युटिनाइजिङ हर्मोन बढी हुन्छ त्यति बेला बल्ल ओभुलेसन हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो है। सो यसले गर्दा हाम्रो आन्सर चाहिँ के भयो? ल्युटिनाइजिङ हर्मोनमा चाहिँ ब्लडको लेभलमा चाहिँ ल्युटिनाइजिङ हर्मोन बढी भएका कारणले गर्दाखेरि हाम्रो आन्सर चाहिँ के हो? बी। एक्जाममा नेपालीमा क्वेसन आउँछ कि इङ्ग्लिसमा? खै मलाई चाहिँ इङ्ग्लिसमा आउँछ जस्तो लाग्छ। I don't know. नेपालीमा नै आउँछ र? आउनु त आउँछ होला, आएको त मैले देख्न त देखेको छु। ओके, अगाडि जाउँ है त। Okay. So client with gestational diabetes are usually managed by which of the following therapies? यो एकदमै सजिलो क्वेसन हो, यो एएनएमलाई नै हो। डायबिटिज भएको हुन्छ नि जेस्टेसनमा भनेको नि इङ्ग्लिसमै हुन्छ, नेपालीमा लेख्दा हुन्छ अरे। ओके, सो के हुन्छ भन्दा चाहिँ टोटल इङ्ग्लिस जिके बिएम बाहेक त्यही त। त्यस्तो योहरू पुरै स्टाफ नर्सको क्वेसन छ त, यति लामो क्वेसन एक्जाममा अहिलेसम्म सोधेको रेकर्ड छैन मन। होइन, यो दुवैको लागि हो कि हजुर, यो तपाईँ एएनएमको लागि मात्रै होइन। अब आज बनाएको यो क्वेसन्सहरू जुन छ नि, अर्को चाहिँ योहरू छ नि, यो छोटो छोटो हेर्नुहोस् त, यी क्विकेनिङ यस्तोहरू, यो चाहिँ उसको हो। यहाँ तपाईँ ए उसको मात्रै हुनुहुन्न, स्टाफ नर्स पनि हुनुहुन्छ कि, त्यही भएर यो सबैलाई मिल्ने क्वेसन्सहरू हो है। मैले सुरुदेखि भनेको छु यो सबैलाई मिल्ने क्वेसन्स हो, एउटालाई मात्रै हुँदैन। फेरि एएनएमको क्वेसन स्टाफ नर्सलाई मात्रै सोध्न मिल्दैन। सो अहिले चाहिँ यो जस्ट फिडब्याक क्वेसन्स हो के, बुझ्नुभयो? अहिले यो क्लास होइन। यो त सिम्पल छ, कति सिम्पल छ। ल हेर्नुहोस् त, ल यसले के भनेछ, डायबिटिज भएको यो तपाईँहरूलाई किन आउँदैन? लामो क्वेसन लामो बनायो भन्दैमा क्वेसन के अरे नआउने हुन्छ त? भन्नु खोजेको क्वेसन त एउटै हो नि त होइन? ल, clients with gestational diabetes, diabetes भएको। हजुर, ल ल, यसलाई सर्ट बनाइदिन्छु। ल, जेस्टेसनल डायबिटिज भएको क्लाइन्टलाई कसरी म्यानेज गर्ने? ल यो क्वेसन यो लङ बनाएको पो हो त, किनकि यो भनेको दुइटैलाई मिलाउनु पर्छ क्या हामीले, बुझ्नुभयो? त्यही भएर अहिलेलाई चाहिँ त्यो भएर तपाईँहरूको बेलामा अलिक छोटो आउँछ, तपाईँहरूलाई छुट्टै क्लास लिँदाखेरि है। ल, अलिकति कन्फ्युजिङ बनाउनु पनि पर्छ कि, त्यही भएर हो। ल, जेस्टेसनल डायबिटिज भनेको डायबिटिज भएको बेलामा कसरी म्यानेज गर्ने भनेको हो कि। सो डाइटले म्यानेज गर्ने, अनि एनपिएच इन्सुलिनले गर्ने हो कि होइन, लङ लास्ट इन्सुलिन दिने हो कि अथवा ओरल औषधि खाने हो कि अथवा इन्सुलिन र औषधि दुवै दिने हो भनेर सोधेको यसले चाहिँ है। ल, यसको आन्सर चाहिँ के हो? फर्स्टमा प्राइमेरी त हामीले के गर्ने, थेरापी त डाइटै हो नि त, होइन? सुरुमै आमालाई के गर्ने, प्रेग्नेन्ट भएको आमालाई सुरुमा इन्सुलिनहरू स्टार्ट गरिदिइहाल्ने, त्यो त जेस्टेसनल हो है, डायबिटिज पहिल्यैदेखि भइरहेको डायबिटिज होइन। त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हुन्छ? डाइट है। यति सिम्पल छ त क्वेसन, कसरी यो गाह्रो भयो? लामो क्वेसन देखेर तपाईँहरू नआत्तिनुहोस् न, लामो भयो भन्दैमा आउँदै नआउने हुने हुँदैन कि, जस्ट क्वेसनले के भन्नु खोजेको त्यो भनेको। ओके, सो हामी चाहिँ यसमा जान्छौँ। के भन्नुभएको छ? नबुझेर ओके, ठिक छ, केही छैन। यहाँ कम्युनिकेसन ग्यापहरू भइरहेको छ कि एक घन्टाको क्लास हुन्छ मेरो, अनि के अरे त्यसले गर्दाखेरि अनि धेरै मैले तपाईँहरूलाई एक्सप्लेन गर्नै पाउँदिनँ कि, त्यही भएर गाह्रो छ, 25वटा जति भ्याउनु पर्ने हुन्छ, त्यही भएर। ए त्यही त ला, तपाईँहरूलाई गाह्रो हुन्छ, तर के हुन्छ भन्दाखेरि तपाईँले एनक्लेक्सहरूको मोडलिटिज हेर्नुहोस् अनि स्टाफ नर्सहरूको हेर्नुहोस्, उहाँहरूको लामै हुन्छ होइन, अलिकति कन्फ्युजिङ खाले नै हुन्छ, पढ्दा पढ्दा क्वेसनै बिर्सिने खाले हुन्छ कि। सो त्यसले गर्दा दुवैलाई नै मिलाएर लानुपर्ने भएको कारणले यो वालामा लामो छ, तर आज पठाएको क्वेसन्सहरू याद गर्नुभएको छ, आजको चाहिँ छोटो छ है। त्यसरी हेरेर हुन्छ कि दुइटालाई नै मिलाएर लगाएको छु मैले। पढौँ न भने अब हेर्नु त, म अबदेखि तपाईँहरूको बिचको नगरिदिनु है। ल, सो एनपिएच अहिले कसले सोध्दै हुनुहुन्छ? न्युट्रल प्रोटामिन हेगाड्रोन भन्छ, यो चाहिँ लङ टर्म इन्सुलिन हो कि है। यो धेरै लामो भयो, खोइ मलाई त अब यो लामो, ल अब यसलाई पछि म काटेर ल्याउँछु ल। क्वेसन लामो भयो, दुई लाइनको यहाँ क्वेसनलाई लामो भन्नुहुन्छ भने। ल, त्यो हामी अहिले छोडिदिउँ ल, म पछि त्यो क्लासहरू लामो भयो भने त्यति बेला गरौँ ल। अहिले जस्ट थेरापी भनेको डाइट हो भनेर बुझ्नुहोस् है। ल, हिजो भ्याउनु पर्ने यो यस्तै हुने भएर अनि यस्तै हुन्छ क्या, त्यही छुट्छ सब। अब पछाडिको होइन, आज म अर्को स्टार्ट गर्छु भनेको हिजोकोले सकिने भयो ल। Okay, so a pregnant woman at 32 weeks of gestation complains of feeling dizzy and lightheaded while her fundal height is being measured. Her skin is pale and moist. है, सो ल कमेन्ट अफ गरिदिन्छ, म हेर्दिनँ है। ल, प्रेग्नेन्ट वुमन चाहिँ के एउटा चाहिँ 32 विक्स अफ जेस्टेसनको चाहिँ के छ, एउटा प्रेग्नेन्ट वुमन छ होइन। सो यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ डिजिनेस भएको छ, एकदम लाइट हेड भएको छ र फन्डल हाइटहरू मेजर पनि गरेको छ होइन। सो त्यति बेला चाहिँ उसको स्किन पेल र मोइस्ट हुन्छ किन भन्छ। सो त्यति बेला हामीले चाहिँ रेस्पोन्स के गर्नु पर्यो, उहाँलाई के गराउने? Okay, D D D. So okay, answer चाहिँ के हो हाम्रो यो चाहिँ किन भन्दा हाइपरटेन्सन भएको हुनसक्छ नि। यो सिम्टम्स भनेको एकदम डिजी फिल गर्ने, लाइट हेड गर्ने लाइट हेडेड हुने, पेल मोइस्ट भनेको त हाइपरटेन्सन हो नि त। सो त्यो हाइपरटेन्सन हुँदा हिजो हामीले कुरा गरेको थियौँ नि त, लेफ्ट ल्याटरलमा जानुपर्छ भनेर, त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो आन्सर चाहिँ के हो? डी है। ल, होइन, कहाँ कमेन्ट अफ गर्नु, त्यसै जिस्काएर भन्दा नि। ल, अब अर्कोमा जाउँ ल। On second postpartum day, a nurse identifies that the fundus is above the umbilicus and displaced to right. So, what do you suspect भन्छ। सेकेन्ड पोस्टपार्टम डेमा चाहिँ नर्सले चाहिँ के आइडेन्टिफाई गर्छ भन्दा चाहिँ फन्डस, जुन फन्डस छ नि युटेरसको माथिल्लो भाग, त्यो चाहिँ अम्बेलिकसको माथिपट्टि हुन्छ भनेको छ र राइटतिर हुन्छ भनेको छ। के कारणले होला त्यो भएको भन्नुहोस् त। ए मार्क गरिदिनु, अहिलेको मैले मार्क गर्दिनँ, मैले प्रायः ग्रिनले मार्क गरिदिइरहेको छु त, कुनै कुनैमा झुक्किएर होला है। ल, Okay, there is a slow rate of involution. There are retained placental fragment. The bladder has become overdistended. र the uterine ligament are overstretched. है, स्लो रेट अफ इन्भोल्युसन भनेको छ।
होइन, युटेरसको जुन खुम्चिनु पर्ने अथवा कन्ट्र्याक्ट हुनुपर्ने मात्रा थियो नि, टाइम, त्यो चाहिँ एकदम स्लो हुन्छ भनेको छ भने अर्कोमा चाहिँ के हुन्छ? प्लासेन्टल फ्रेगमेन्ट भनेको कुनै प्लासेन्टाको टुक्रा टाक्री अड्केर यस्तो भएको हो कि, होइन, अथवा तपाईँको युरिनरी ब्ल्याडर फुल्लिएर यस्तो भएको हो कि, होइन, अथवा युटेराइन लिगामेन्टहरू हुन्छ नि, लिगामेन्टहरू ओभरस्ट्रेच भएको हो भनेर भनेको छ कि। सो के कारणले गर्दाखेरि जुन फन्डस छ नि युटेरसको अप्पर पार्ट, त्यो चाहिँ राइटतिर डिस्प्लेस भएको होला त? Okay be. Okay be भन्नुभएको छ, बी बी बी। ओके, हाम्रो आन्सर चाहिँ के हो? सी। ल, सीमा टिक लगाइदिएछु है मैले सीमा है। सो के हुन्छ भन्दाखेरि चाहिँ द ब्ल्याडरहरू चाहिँ ओभर डिस्टेन्डेड हुन्छ भएका कारणले गर्दाखेरि चाहिँ अम्बेलिकस चाहिँ के हुन्छ? राइटतिर डिस्प्लेस हुन्छ, होइन? सो नर्मली के हुन्छ भने जब अर्ली पोस्टपार्टम पिरियडमा चाहिँ के हुन्छ भन्दा युटेरस चाहिँ नर्मली मिड लाइनमा हुनुपर्छ अथवा ठ्याक्क अम्बेलिकस वा हल्का तलपट्टि हुनुपर्ने हुन्छ कि है। अर्ली पोस्टपार्टम पिरियडमा भनेको यो सेकेन्ड पोस्टपार्टम डे भनेको चाहिँ अर्ली पोस्टपार्टम डे हो नि त। सो त्यति बेला चाहिँ कति बेला हुनुपर्छ भने मिड लाइनमा अथवा ठ्याक्क अम्बेलिकसमा हुनुपर्ने हुन्छ अथवा हल्का अलिकति तल हुनुपर्ने हुन्छ। तर जब ब्ल्याडर फुल हुन्छ नि, त्यसले चाहिँ युटेरसलाई चाहिँ के गर्छ? अपवर्ड पुस गरिदिन्छ कि, जसले गर्दा उसले चाहिँ के गर्छ? राइट साइड, मोस्टली चाहिँ राइट साइडमा चाहिँ पुस गर्छ। त्यसले गर्दा चाहिँ के हुँदैन? युटेराइन कन्ट्राक्सन हुँदैन र पिपिएच हुने पनि चान्सेस हुन्छ है। सो ब्ल्याडर फुल भएर त्यसले चाहिँ युटेरसलाई चाहिँ अपवर्ड पुस गर्ने भएकोले युजली चाहिँ कहिले हुन्छ, राइट लेफ्ट पनि हुनसक्छ, तर मोस्टली चाहिँ राइटै पुस गरे हुन्छ है। सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? The bladder has become over distended. ठिक छ। स्लो रेट अफ इन्भल्युसनमा चाहिँ के हुन्छ भन्दा हायर हुन्छ, तर यो इन्भोल्युसन यदि इनकेस केही गरी इन्भोल्युसनको कारणले गर्दाखेरि डिस्प्लेस भएको हो कि भन्ने कुरा चाहिँ इमेजिन गर्न मिल्दैन कि, किनकि जब स्लो भएको रेट अफ इन्भोल्युसन भएको हुन्छ नि, त्यति बेला के हुन्छ भने हायर रेटमा हुन्छ, तर उसले मिड लाइनलाई चाहिँ क्रस गरा हुँदैन कि है, जब स्लो हुन्छ नि। सो त्यसले गर्दाखेरि चाहिँ राइट भन्ने बित्तिकै एन्सर चाहिँ के आउनुपर्छ? ब्ल्याडर डिस्टेन्ड भएर हो भन्नुहुन्छ है। अनि रिटेन प्लासेन्टल फ्रेगमेन्ट किन होइन भन्दाखेरि चाहिँ जब प्लासेन्टल फ्रेगमेन्ट हुन्छ त्यति बेला हेभी ब्लिडिङहरू हुन्छ कि है, त्यसले गर्दा त्यो पनि होइन। र अर्को भनेको ओभर स्ट्रेस भनेको त कमन कजै होइन है। सो त्यसले गर्दा चाहिँ हाम्रो आन्सर चाहिँ के हो? ब्ल्याडर डिस्टेन्डेड है। ब्ल्याडर डिस्टेन्ड भएर युटेरसलाई माथि पुस गर्छ। माथि पुस गर्दा कहिले राइट कहिले लेफ्ट हुनसक्छ, तर मोस्टली चाहिँ के गर्छ? राइटलाई राइटमा पुस गरेर आउँछ। त्यही भएर हाम्रो आन्सर चाहिँ राइट। ठिक छ। ल ल। So during the period of induction of labor, induction of labor को बेलामा client should be observe carefully for के को लागि? इन्डक्सन भन्ने कुरा थाहा छ नि तपाईँहरूलाई, होइन? इन्डक्सन अफ लेबर भनेको के हो? Okay, so induction of labour भनेको चाहिँ तपाईँको हाम्रो चाहिँ दुईवटा खालेवाला एउटा चाहिँ इन्डक्सन अफ लेबर हुन्छ र अर्को अगुमेन्टेसन अफ लेबर हुन्छ। भने त म यहाँ लेखिदिन्छु, दुईवटा हुन्छ, एउटा इन्डक्सन हुन्छ र अर्को अलिकति उता लेख्छु, दुईवटा इन्डक्सन र अगुमेन्टेसन हुन्छ है। सो इन्डक्सन भनेको चाहिँ तपाईँको आर्टिफिसियली के कहिले कहिले टर्म पुगिसक्दा पनि तपाईँको के हुन्छ, लेबर पेन स्टार्ट हुँदैन नि। सो त्यति बेला चाहिँ हामीले आर्टिफिसियली लेबर स्टार्ट गर्छौँ भने के हुन्छ? आर्टिफिसियल लेबर स्टार्ट गर्छौँ, त्यसलाई हामी के भन्छ? म्याम, फल्स एन्ड ट्रू हो र यो त्यतातिर नजाऊँ अहिले, लेबर त्यतातिर होइन, फल्स र ट्रु लेबर छुट्टै हो। यो भनेको इन्डक्सन अफ लेबर र अगमेन्टेसन अफ लेबर भनेको चाहिँ इन्डक्सन लेबर भनेको चाहिँ तपाईँले के गरे हुन्छ, आर्टिफिसियली चाहिँ लेबर पेन जब स्टार्ट हुँदैन नि, कन्ट्र्याक्सनहरू गराउनको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ, अक्सिटोसिन चलाउँछौँ नि। सो त्यति बेला भनेको चाहिँ हामीले जब लेबर पेन नभएर चलाएको छौँ, आर्टिफिसियली नै चलाएको छौँ भने त्यसलाई चाहिँ इन्डक्सन भन्छ भने अगुमेन्टेसन भनेको चाहिँ तपाईँको लेबर पेन चाहिँ स्टार्ट चाहिँ भएको छ, तर के भएको छ भने त्यो युटेरन कन्ट्र्याक्सन चाहिँ लेबरको लागि स्टिमुलेट गर्नको लागि चाहिँ एनफ छैन कि लेबर प्रोग्रेस गर्नको लागि जब लेबर प्रोग्रेस हुँदैन, लेबर पेन चाहिँ छ होइन, तर प्रोग्रेस भएको छैन कि, घरै खुलेको छैन, थ्रीदेखि three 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 four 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 मात्रै भइरहेको छ, प्रोग्रेसै भएको छैन भने चाहिँ अब हामीले चाहिँ के गर्छौँ? अक्सिटोसिन अब चलाउँछौँ भने चाहिँ के भयो, त्यसलाई चाहिँ हुँदैन र अक्सिटोसिन चलाउँछौँ भने हामीले चलाउँछौँ भने यसलाई चाहिँ के भन्छ? हाम्रो अगुमेन्टेसन भन्छ है। इन्डक्सन भनेको तपाईँको समय पुगिसक्यो तर तपाईँलाई लेबर पेनै भएको छैन भने चाहिँ हामीले आर्टिफिसियली आफैले नै लेबर पेन स्टार्ट गराउँछौँ भने चाहिँ त्यसलाई इन्डक्सन भनिन्छ। र ओके, ल तपाईँलाई लेबर पेन चाहिँ भएको छ तर घरै खुलिरहेको छैन क्या, तपाईँको कन्ट्र्याक्सनै एनफ भइरहेको छैन कि घर खुल्नको लागि भने त्यति बेला हामीले औषधि चलाउँछौँ भने त्यसलाई चाहिँ हामी के भनिन्छ? अगुमेन्टेसन भनिन्छ। सो अगुमेन्टेसन हुने बेलामा चाहिँ के हुन्छ भन्दा तपाईँले अगुमेन्टेसन इन्डक्सनको कुरा आयो होइन, सो यसमा चाहिँ इन्डक्सनको कुरा सोधिरहेको छ। इन्डक्सन त हामीले के अरे लेबर पेन स्टार्ट गराउनको लागि दिइरहेको हुन्छ नि। सो त्यो दिने बेलामा कहिले कहिले के हुन्छ भने ओभरडोज भएका कारणले गर्दाखेरि चाहिँ युटेरस चाहिँ के हुनसक्छ? हाइपर स्टिमुलेट हुनसक्छ नि त। सो त्यो भनेको चाहिँ युटेराइन टिट्यानी हो के। हाइपर स्टिमुलेट भनेको अलिक तन्किने अथवा फुट्न सक्ने त्यस्तोहरू हुनसक्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ त्यो नहोस् भनेर, युटेरस धेरै टाइट नहोस्, धेरै कन्ट्र्याक्ट नहोस् भन्ने कुरा चाहिँ हामीले मेन चाहिँ फोकस गर्नुपर्छ भनेर चाहिँ हाम्रो आन्सर चाहिँ के हो? मेनली चाहिँ युटेराइन टेटानीमा चाहिँ फोकस गर्नु पर्यो। पेन त हुन्छ नै किनकि लेबर पेन हो, तर त्यसलाई त के गर्नु, एकदम केयरफुली अब्जर्भ गर्नु परेन नि त। सो हाइपोग्लाइसेमिया पनि त्यस्तो पहिल्यैदेखि अरूको पनि सिम्टम्स हो नि त। सो त्यसले गर्दा हाइपोग्लाइसेमिया नि भएन है। सो युटेराइन कर्ड प्रोल्याप्स चाहिँ रेयरै हुन्छ है, र यो चाहिँ मेम्ब्रेन रप्चर भइसकेपछि मात्रै हुन्छ, इन्डक्सनले गर्दा चाहिँ हुँदैन। सो त्यसले गर्दा अम्बेलिकल कर्ड प्रोल्याप्स चाहिँ हुँदैन। ठिक छ, बुझ्नुभयो? एएनएमले बुझ्नु हुँदैन भने प्रेसर नदिनुहोस् है। आर्टिफिसियलमा के के पर्छ? आर्टिफिसियलमा के के होइन, आर्टिफिसियल अक्सिटोसिन हामीले दिने चलाउँछौँ नि हामीले होइन, लेबर पेन गराउनको लागि। त्यो लेबर पेन बिना नै हामीले चलायौँ भने चाहिँ त्यसलाई इन्डक्सन भनिन्छ। सो तपाईँको लेबर पेन कहिले कहिले लेबर एकदम labour pain, true labour pain भएर हस्पिटल जानुभएको छ तर तपाईँको घरै कहिले कहिले खुलेन भन्ने कुरा आउँछ नि होइन। सो त्यति बेला चाहिँ हामीले घर खुलाउनको लागि चाहिँ अगुमेन्टेसन गर्छौँ है। टिटानीको भनिदिनुहोस् म्याम एकचोटि। ए, युटेराइन टिटानी भनेको चाहिँ तपाईँको यस्तो हुन्छ क्या, कसरी बुझाइदिउँ? ओके, तपाईँको जब अक्सिटोसिन भनेको त कन्ट्र्याक्सनको लागि दिन्छ नि त, कन्ट्र्याक्सन भनेको त साह्रो हुने हो नि त, युटेरसलाई साह्रो बनाएर तलपट्टि सर्भिक्स अथवा मुख घर खुलाउने हो नि त। सो त्यो जब कहिले कहिले चाहिँ तपाईँले सर खोलिदिएको कारणले ड्रप क्यालकुलेट गर्नुपर्छ नि त। सो सर खोलिदिएको कारणले गर्दाखेरि चाहिँ युटेरस चाहिँ के हुन्छ, के हुन्छ युटेरस चाहिँ अलिक टाइट हुने, अलिकति तन्किने होइन, मजाले कहिले कहिले रप्चर पनि, युटेरस फुट्न पनि सक्छ क्या। त्यही भएर एकदमै अक्सिटोसिन चलाउँदा एकदमै ध्यान दिनुपर्छ होइन। सो त्यो नै भनेको चाहिँ के हो? युटेराइन टिटानी हो भनेको है। है, युटेरस चाहिँ एकदमै बेसरी कन्ट्र्याक्ट भएको, त्यसैलाई त्यही प्रोसेसलाई नै हामीले युटेराइन टिटानी भनिन्छ है। केही प्रब्लम छ हेर्नुहोस् त, अगाडि जाऊँ भने टाइम सकियो हेर्नुहोस्। यो अक्सिटोसिनले चाहिँ युटेरस चाहिँ कन्ट्र्याक्सन गराउँछ है। सो कहिले कहिले धेरै ड्रप क्यालकुलेसन गर्नुपर्ने हुन्छ नि त, तर कहिले कहिले के हुन्छ, नजान्नेले कहिले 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 खुर्र खोल्दा हुन्छ नि ड्रिप होइन। सो त्यसले गर्दा चाहिँ के हुनसक्छ, एकदमै धेरै कन्ट्र्याक्सन आउन सक्छ, एकदमै साह्रो हुनसक्छ। सो त्यसले गर्दा चाहिँ के हुनसक्छ, उहाँलाई त्यो युटेराइन चाहिँ फुट्न सक्छ भन्ने चान्सले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फोकस गर्नुपर्छ भनेको है त। सो त्यो आजको क्वेसन हेर्नु भएको छ, आजको फेरि एएनएमलाई फोकस गरेर छ नि क्वेसन हेर्नु भएको छ। बिचबिचमा हुन्छ कि तपाईँहरूले त्यो क्वेसन लामो देखेर गाह्रो लाग्यो हो, किनकि दुवैलाई नै ब्यालेन्स गरेर लग्नुपर्ने भएका कारणले गर्दाखेरि एएनएमको मात्रै क्वेसन हुँदैन है। मलाई आजको त सबै मिले त्यही त। फेरि उहाँहरूलाई फेरि एकदम सजिलो हुन्छ कि फेरि एएनएमको। सो अहिलेलाई चाहिँ यो चाहिँ तपाईँहरूको छुट्टाएको क्लास होइन कि जस्ट तपाईँहरूलाई चाहिँ के अरे प्र्याक्टिस कतिको गर्नुभएको छ भनेर हेर्नको लागि यो मात्रै हो। सो त्यसले गर्दा तपाईँलाई एकदम कम्प्लिकेटेड लाग्छ भने एएनएमहरूलाई त्यसमा ध्यान नदिनुहोस् होइन। जस्ट स्टाफ नर्सहरूले अनि फेरि यस्तो हुन्छ कि तपाईँ एएनएमको गराउँदाखेरि स्टाफ नर्सलाई फेरि इजी लाग्छ क्या त्यो, त्यसले गर्दा दुवैको नै क्वेसन पालै पालो आउँछ। त्यही भएर यो चाहिँ यस्तो हुँदैन, यो आएकै छैन भन्न चाहिँ नभन्नु होला है। नआएको क्वेसन्सहरू किन आउँछ अरे है। अब फेरि भोलिको चाहिँ आजको क्वेसन हेर्नुभयो कि भएन? आजको अलिक सजिलो छ, सर्ट सर्टवाला छ है, धेरै लामो छैन होइन त। भोलि हामीले भोलिलाई त धेरै टाइम लाग्दैन यो, किनकि कहिले कहिले कम्प्लिकेटेड क्वेसन्सहरू पनि ल्याउनुपर्छ क्या। हेर्नुहोस् त यहाँ ल, ल हेर्नुहोस् त यो के हो तपाईँको लोकिया करेक्ट अर्डरमा राख्ने, यो सिम्पल क्वेसन होइन। अनि फिजियोलोजिक रेस्पोन्स कस्तो हुन्छ भन्ने यो फेरि यो स्टाफ नर्सलाई मिल्ने हुनसक्छ। अब यो क्विकेनिङ भनेको दुवैलाई मिल्छ होइन? अब थर्ड स्टेज अफ लेबर and तपाईँहरूलाई एएनएमलाई पनि मिल्छ, होइन? कमन कज अफ पिपिएच के हो, त्यो त सबैले थाहा पाउनु पऱ्यो, एएनएमलाई मिल्छ। हेर्नु त ल, अब चाहिँ छोटो छैन क्वेसन। अनि तपाईँहरू त्यसै आत्तिएर हुन्छ यो हँदै होइन भनेर। हँ? ल, ठिक छ। केही छ नबुझेको? के भन्नुभएको छ? HA र सिएमए को चाहिँ नेम नै आउनुहुन्न है। ठिक छ है। केही छ पढाएको बुझ्नु भएको छैन? क्वेसन त्यो यस्तो हुन्छ, जम्मा एक घन्टा टाइम हुन्छ नेपालीमा इङ्ग्लिसमा भन्दाखेरि क्वेसन धेरै प्र्याक्टिस गर्नै पाइँदैन कि है। ठिक छ, एएनएमहरूलाई गाह्रो भइरह हो भन्नुहोस् त, एएनएम सिएमएहरूलाई। यहाँ स्क्रिन खोइ बिग्रियो होला नि, त्यही भएर। कुनै कुनै गाह्रो हुन्छ, त्यो त हुन्छ नै किनकि यो दुइटा लेभलको चार र पाँचौँ तहको दुवैको छ नि त, त्यही भएर अलिकति गाह्रो त हुन्छ नै। सो याद नगर्नुहोस्। कुनै कुनै गाह्रो हुन्छ। एचएसिएमए चाहिँ फोकस छैन त म्याम रे। किन छैन? एचएसएस फोकसै छैन अरे। अहिलेको मैले देखाएको क्वेसन्सहरू तपाईँहरूकोमा आएको छैन? प्राइमी ग्राभिडाहरू चाहिँदैन है? के अरे, कहिले लेबर पेन भएको त्यो भन्नु किन छैन? मैले लगभग सबै नै मैले एएनएमको नै खोजिरहेको हुन्छु। दुवैको नै हुन्छ यो पालै पालो। सर आउनु भएको छैन आज? गण्डकीको एक्जाम नोटिस आइसकेछ जम्मै पढ्नु म्याम। 12 हप्ता पाठेघरको उचाइ कति सेन्टिमिटर? के भन्नुभएको यो 12 हप्तामा पाठेघरको उचाइ कति सेन्टिमिटर हुन्छ भन्नुभएको हो? यो चाहिँ ठ्याक्क उचाइ भन्दा नि ठ्याक्क कति चाहिँ एक्जाम भयो नि, यो चाहिँ ठ्याक्क सिम्फाइसिस प्युबिस छ नि, त्यसको भन्दा अलिकति अबोभ हुन्छ क्या। गाह्रो त हुन्छ नि। ए हो र, यो कुरा चाहिँ सरहरूलाई भन्नुहोस् है, इक्जाम कहिले आएछ के छ भनेर। यो चाहिँ मलाई भन्दा पनि सरहरूले क्लास अरेन्ज गरिदिने, मेरो काम त क्लास लिने मात्रै हो है। सो त्यसले गर्दा सरहरूले अब छुट्याइदिनुहुन्छ होला त्यसो भए त है। त्यही त, यो कम्बाइन क्लास भएर तनाव छ नर्सिङलाई, खासै सर्जिकल मेडिसिन कलहरू काम हुन टाइम मात्र जान्छ अरे। म्याम हजुर नर्सिङ स्टाफ हो भनेको? अँ, अब हामी नर्स नै हो। म नर्स हो, तर म अहिले चाहिँ के अरे एक्टिभली चाहिँ छैन, म ह्याम्समा गर्थेँ। सो मैले चाहिँ अहिले चाहिँ रिजाइन गरेर म अहिले चाहिँ फेरि यता क्लासेसहरू चाहिँ लिन्छु। म त्यहाँ चाहिँ अहिले छैन, हस्पिटलमा चाहिँ अहिले गरेको छैन। म चाहिँ केयर गिभिङहरूको क्लासेसहरू, बिहान चाहिँ मेरो केयर गिभिङहरूको क्लासेसहरू हुन्छ। सो त्यो सकाएर अनि फेरि बेलुका चाहिँ यता हुन्छ। तपाईँहरूको अर्को क्लास स्टार्ट हो कि के हो? खै त आज सरै आउनु भएन त। तपाईँहरूको अरू क्लास भएको छैन र 8 बजेपछि? यो त मेरो जस्ट मैले त यो त फिडब्याकको लागि हो नि, कसरी क्लास तपाईँहरूको छैन?
हेलो हेलो म्याम, हजुरलाई 8-10सम्म लैजानुहुन्छ कि भनेको थिएँ, म्यासेज गरेको थिएँ म्याम हजुरलाई।
ए हो र, मैले यता त्यो फोनै हेरिनँ, थाहा नै भन्थ्यो म त किन रोकेर अनि बसेको सरै।
ए सकाइसक्नु भयो, मैले यहाँ च्याटमा राखेको थिएँ। ठिक छ म्याम, ओके। ठिक छ, यतिमा कम्प्लिट गरिदिनु। मैले अलिकति यो थोरै दुई चारवटा मात्रै क्वेसन होला जस्तो लागेको, त्यही भएर 8-10वटा गर्नुहुन्छ भने। ठिक छ ma'am, okay, thank you so much.
A.
Okay, तपाईँहरू लिभ नआउनु, यो सिमहरूको क्लास हुन्छ है, अब दिलीप सरको क्लास हुन्छ है त।
मैले पिठा खान्छस् फेरि हेर है। त्यहाँ सब।